Back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु हो, म साउदी अरबमा बस्छु। आज रातिको भ्यू हेर्नु, यति जाडो जाडो भने त्यति जाडो छैन। आज चाहिँ हराइसक्यो जाडो। सायद हावा चल्यो भने चाहिँ जाडो हुन्छ होला। हावा चलेको छैन, त्यही भएर त्यति जाडो छैन। बटन खोलेर लुगा लाउँदा पनि केही फरक पर्दैन। अनि के छ, कस्तो छ नेपालको हालखबर? हाम्रो यहाँ साउदी त एकदमै बिन्दास छ है, जाडो जाडो मौसम। अनि ड्युटीले गर्दाखेरि टाइम मजाले गइरहेको छ। नेपाली दाजुभाइहरूलाई चाहिँ के कस्तो भइरहेको छ, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। ल केटाहरू, निस्क्यौँ हामीहरू हाजिर गर्नलाई। किन यहाँ छ हाम्रो 15 मिनटको दूरी छ रेस्टुरेन्ट। यहाँ लिफ्टबाट जाने हो ट्याङ्कै। हामीहरू पनि कम छौँ र होइन। लिफ्ट खोल त, लिफ्ट दाब न भाइ, लिफ्ट दाब त, ग्राउन्डमा आउँछ। सुन्दै सुन्दैन नि। This is a left, left, left. Oh my God, China baby. China baby फेरि साइकलको मान्छे।
गर न, माथि ल्याइदियो त।
अरे जान्छ कि त वनवासी।
कहाँ जान्छ? थिच्नु पर्यो। यो लिफ्ट पनि चढ्नु खोज्नु, चढ्नु नजान्ने।
इन्जिनियर।
इन्जिनियर हो। यसरी लिफ्टमा आउँछौँ हामीहरू अनि जान्छौँ काममा। अहिले त काम होइन, काम सकेर हाजिर गर्न जान लाग्यो खासमा सबजना साथीहरूसँग। अझै आउन बाँकी हुनुहुन्छ दुई तिनजना, एकजनाको छुट्टी। माथिदेखि भ्यू पुरै। यता पनि लिफ्ट छ यो। खासमा यो मेट्रो स्टेसन भन्छ यसलाई, तर अहिले हाम्रो होस्टेल यहीँ आएर हामीहरू चाहिँ धेरै हिँडिरहेछौँ यो ब्रिजमा चाहिँ। यस्तो छ ब्रिज। यता आउँदैछन् साथीहरू।
टाइम हो।
ल ल।
अब लागिरहेछौँ।
युटिलाइज भइरहेछ यो ब्रिज चाहिँ हामीले गर्दाखेरि। एकदमै लिफ्टदेखि लिएर यो पुरै फ्लोर, यो फ्लोर पनि राम्रो छ कि, मार्बल सार्बल लगाएर राख्दैछ। रातिको भ्यू हो यो खासमा। अब आधाजना लिफ्टमा, आधाजना सिँढीबाट झर्ने हो। म त सिँढीबाट झर्छु। यस यस यस। गाडीहरू गएको एकदम। रातिमा फेरि ट्रली धेरै चल्छ क्या, त्यही भएर पनि होला। पछाडिको साथीहरू हेलो, कोही देखेको छैन। यति टाढा।
एकदम अँध्यारो छ। अब आइफोन 16 प्रो म्याक्स आइरहेछ।
ए, चाँडै लिने हो, चाँडै आइफोन लिने सोचिरहेछ भने जस्तो।
आइफोन 16 प्रो म्याक्स आइरहेछ। अब हामीले चाहिँ प्लान बनाइरहेछौँ राजको लागि।
नेपालको कलेज, नेपालको कोसेली झल्किरहेछ बाटोमा।
बाटोमा।
गिरीको आश छ, गिरी कहिले आउने हो?
गिरीलाई सम्झिरहेछन् केटाहरूले।
आउँदैछ अगाडि।
नेपालको कोसेली कहिले आउँछ भन्ने कुराकानीमा छौँ हामी।
कहिले आउँछ गिरी आउँछ?
एकदम
रात
बसमा हिँड्दैछ है गाइजहरू।
रातिमा क्लियर नै आउँदैन कि। यसरी हिँडेर जानुपर्छ ड्याङ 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 हाजिर गर्नलाई। किन थाहा छ? बिहान ड्युटी आउने बेला कस्तो निराश फेस हुन्छ कि, 5-6 घन्टाले काम गर्नुपर्छ, गएर ड्याङ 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 खानुपर्छ चिकन मटन। अनि रातिको जब ड्युटी सकिन्छ नि, रुम फर्किने बेला यति खुसी लाग्छ। अहिले अब ड्युटी सक्यो, हाजिर गर्न चाहिँ जानु पऱ्यो, किनभने राति हामीहरू चाहिँ छिटै नै आएको हुन्छौँ। 10 बजे रुम फर्किसकेका हुन्छौँ। अनि 4 बजे होइन 3 बजेतिर अब जान लागेको हाजिर गर्नलाई। खासमा यति खुसी लाग्छ अहिले आएर, डाङ्गै सुत्ने हो भन्ने दिमागमा आउँछ, तर एक छक्क सुत्यो भने फेरि ड्युटी जाने बेला भइरहेको हुन्छ। यस्तै चलिरहेछ हौ हाम्रो परदेशी लाइफहरू। हजुरहरूको के कस्तो चलिरहेछ यसो कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा। अनि परदेशमा रहनु साथीभाइहरूलाई चाहिँ निम्रता अनुरोध छ, भिडियो हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दा पनि हुन्छ है, it's okay. Okay.
म सधैँ सोच्दथेँ।